हेलो एभ्रिवान, नमस्ते अनि छोले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंजाली मगर हजुरहरूको सामु चाहिँ नयाँ भिडियो र भ्लग लिएर आइसकेकी छु। मेरो पिएमको स्किन केयर हजुरहरूले पहिला नै हेरिसक्नुभयो। मैले चाहिँ पहिलाको भिडियोमा नै राखिसकेको छु पिएमको स्किन केयर। अनि यो चाहिँ एएमको स्किन केयर। अनि यसमा चाहिँ मैले सेटाफिल यो क्लिन्जरले फेस वास गरिसकेँ। अनि त्यसपछि चाहिँ मैले यही यो वाला टोनर लगाउँछु, प्लमको 2% नाइसिनामाइड वाला। कस्तो नदेखेको पुरै। टोनरलाई चाहिँ मैले मजाले सुकाएँ। अनि त्यसपछि मैले नाइटमा पनि डेमा पनि यो यही सेरम युज गर्छु। अनि कहिलेकाहीँ नाइटमा चाहिँ मैले स्यालिसिलिक एसिडवाला युज गर्छु, तर धेरै जसो चाहिँ म यो युज गर्छु। स्किन 104 को चाहिँ म युज गर्छु। अनि यो लगाएर चाहिँ मैले एकछिन 2-3 मिनट चाहिँ म यत्तिकै राख्छु। त्यति बेलासम्म चाहिँ म केही पनि लगाउँदैन। त्यसपछि पालो रहेको छ भिटामिन सी को। यो चाहिँ के को, मलाई कम्पनीको नाम खासै राम्रोसँग थाहा छैन। यो चाहिँ असुर भेस्टिज कम्पनी होला सायद। यो चाहिँ यसमा जसमा चाहिँ मेरो ठुलो मम्मी अनि अङ्कलहरूले काम गर्नुहुन्छ। अनि त्यसको यो भिटामिन सी वाला जेल लगाउँछु मैले चाहिँ बिहानमा चाहिँ। नाइटमा चाहिँ लगाउँदिनँ यो चाहिँ, किनकि स्यालिसिलिक एसिड युज गर्छु नि त, अनि त्यही भएर नाइटमा चाहिँ मैले यो लगाउँदिनँ। तर यो कम्पनीको पनि सामानहरू धेरै धेरै जसो राम्रो नै छ कि, मलाई पनि मनपर्छ, तर अलि महँगो पर्छ, त्यही भएर मैले किन्न सक्दैन। कुनै आन्टीहरू हुनुहुन्छ नि, ए कति धेरै सामान लगाएको फेसमा, यस्तो धेरै फेसमा लगाउनु हुँदैन, फेस बिग्रिन्छ। कति न हामीले फेरि त्यो आफूहरूले जस्तो गोरो हुने हुन्छ नि, त्यो त्यस्तो क्रिम लाए चाहिँ के, अनि त्यसरी भन्दा अनि मलाई कस्तो भन्न मन लाग्छ के, तपाईँहरूले जस्तो गोरो हुने क्रिम त लगाउँदैनौँ नि है, अनि यो त स्किन केयर हो भन्न मन लाग्छ, तर के गर्नु, भन्न पो भएन। अनि त्यसपछि चाहिँ सनस्क्रिनमा चाहिँ म यही कम्पनीको, यो एउटै कम्पनी हो भेस्टिज, अब के हो त्यो मलाई अलिक कन्फर्म छैन, नसोधिकन भिडियो बनाएँ मैले चाहिँ। अब अर्को चाहिँ सोध्छु कुन कम्पनी हो, यसको नाम चाहिँ भेस्टिज पनि भन्छ, हेल्दी लिभिङ पनि भन्छ। यदि कसैलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। यो चाहिँ सिद्धिसक्यो कि, त्यही भएर म हल्ला हो कि, कस्तो राम्रो लाग्छ कि यो सनस्क्रिन पनि सिद्धिसक्यो नि त, अनि त्यही भएर यसरी ए अहिले त झन् सिद्धिसकेछ हौ, थोरै पनि आउँदैन। मैले कागजको भए मैले यो चाहिँ बट्टा काटेर लगाउँथेँ, कागजको छैन नि त, सिसाको छ नि त, त्यही भएर गड सिद्धिसकेछ, छैन, आउँदैन त। यो मात्र होइन सनस्क्रिनमा चाहिँ अरू पनि छ मसँग, तर मलाई चाहिँ यो राम्रो लाग्छ कि, त्यही भएर यो लगाउँछु। नभए मलाई यो फिक्स डर्माको यो पनि नयाँ लिएको मैले चाहिँ यो सिद्धेर, यो पनि राम्रो लाग्छ, तर मलाई यहाँ चाहिँ महँगो पर्यो। उहीँ बुटुल हुँदा चाहिँ 900 कतिमा किनेको थिएँ यो जेलवाला के, SPF 50 वाला, अनि यहाँ चाहिँ मलाई 1000 लिएँ। अहिले बढेको कि यसको प्राइस आउँदै आउँदैन त, र जसरी भए पनि निकाल्छु। यो चाहिँ मैले किने होइन, यिनी प्रोडक्ट चाहिँ मलाई चाहिँ ठुलो मम्मीले दिनुभएको के।
कस्तो राम्रो छ कि यो सनस्क्रिन। यति मात्र भयो, सनस्क्रिन त अलि धेरै लाउनु पर्छ। आउँदै आएन त अनि कहाँबाट लाउनु मैले। यो निकाल्ने चक्करमा हातै पुरै रातो भइसक्यो, तर निस्केन। भयो, आउँदैन यो अब जति गरे पनि। यो खोल्छु मैले चाहिँ, किनकि त्यो भएन नि त अलिक खासै। यो सनस्क्रिनलाई सायद 1500 पर्छ होला। यसलाई कति पर्छ थाहा छैन। पछि पैसा भयो भने चाहिँ म पनि यस्तै किन्छु। हुन त यसमा र यसमा त्यो 500 को डिफ्रेन्ट त छ, तर पनि अहिले चाहिँ त्यति छैन मसँग। अनि लास्टमा चाहिँ यो लिप ग्लस। सिद्धियो मेरो चाहिँ स्किन केयर गरेर। आफ्टर स्किन केयर चाहिँ यस्तो भयो मेरो फेस चाहिँ कस्तो टल्किरहेछ। अनि अब यस्तो स्किन केयर गरेर घरको काम गर्नु पर्यो। अस्ति न घर लिपिसकेको फेरि फोहोर भइसकेछ, त्यही भएर अब चाहिँ एकछिनमा चाहिँ म घरको भुइँ चाहिँ लिप्छु। सबै त लिप्दैन, तर किचनको मात्र चाहिँ लिप्छु। गाइज मलाई चाहिँ अल्छी लागेको 2-3 दिन भयो कि अल्छी मात्र लागिरहेको कि काम गर्न जाँगरै छैन कि। अनि भित्र लिप्नु थियो मलाई चाहिँ, अनि भोलि लिप्छु भोलि लिप्छु भनेर 2 दिन गयो कि मैले। अनि आज फेरि जस्तो जे भए पनि यस्तो जागर चलाएर भए पनि लिप्नु पर्यो। काम साँच्चै आफैलाई हो, जति राखे पनि गर्नुपर्ने आफैले हो भनेर चाहिँ म चाहिँ भर्खर लिप्न लागेको छु। तर पनि कस्तो के हो के शरीरमा अलि जागरै छैन कि।
गाइज मलाई लिप्दै गर्दा चाहिँ एउटा कुरा याद आयो कि के भन्छ अरे, लिप्ने बेलामा जहिले पनि बाहिरबाट लिप्दै लिप्दै आउनुपर्छ कि। कतिजनालाई थाहा हुनसक्छ, कतिजनालाई थाहा नहुन सक्छ होइन। तर लिप्दै लिप्दै या झाडु पोछा जे गर्दा पनि बाहिरबाट सुरु गर्नुपर्छ कि। अनि मान्छे मर्दा चाहिँ बल्ल भित्रबाट लिप्दै बाहिर जाने हो। अनि अर्को के कुरा देखेको थिएँ भनेपछि मैले चाहिँ मुकबाङ गर्दा कि केराको पत्तामा खान्छन् नि त मान्छेहरूले, त्यस्तो त्यो पनि हाम्रोमा चाहिँ त्यो पनि राम्रो होइन। अनि त्यो किरियापतिले मान्छे मरेपछि किरिया बस्दा चाहिँ किरिया गर्ने मान्छेले चाहिँ अनि त्यस्तो केराको पत्तामा खान्छन् भन्ने छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला है।
गाइज भर चाहिँ नास्ता खाँदै है म चाहिँ। बटुक चाहिँ मम्मीले हिजो पोल्नु भएको मिठो छ यार। अनि वाइ वाइ सार्दिएको। अब सबैभन्दा छिटो बन्ने नास्ता नै यही हो, त्यही भएर मलाई चाहिँ यही बनाउँछु धेरै जस्तो।
गाइज मैले चाहिँ भर्खर चाहिँ त्यो बेबोको के साई ग्रेसले भनेको वाला स्टोरी सुनेको थिएँ कि। अनि त्यसपछि त्यो सुनेपछि त मलाई पनि कस्तो आनन्द भयो कि। अनि हुन्छ नि हल्का मोटिभेट पनि भयो कि म चाहिँ त्यसबाट, किनकि मलाई पनि अब सुरु सुरुमा मैले पहिल्यैबाट यसरी भिडियो बनाउँदै जस्तै युट्युबमा राख्ने भिडियोहरू जस्तै बनाउँदै चाहिँ मैले साथीहरूलाई पठाउँथेँ। अनि साथीहरूले नि भन्थे कि अनि भ्लग राख अनि युट्युबमा राख भनेर भन्थे साथीहरूले। अनि त्यसपछि मलाई फेरि के डर लाग्थ्यो भनेपछि मान्छेले के सोच्लान् भनेर डर लाग्थ्यो कि। अनि त्यसपछि फर्स्ट भिडियो अपलोड गरेको थिएँ नि युट्युबमा, अनि त्यो पनि डर लागेको थियो कि मलाई फेरि मान्छेले के भन्लान्, कस्तो कमेन्ट गर्लान् होइन। अनि त्यसपछि मैले त सुरु सुरुमा त मैले त्यो आफ्नो भिडियो हेरेकै थिएन कि, अपलोड गरिदिन्छु अनि यत्तिकै छोडिदिन्छु कि आफूलाई हेर्नै कस्तो अक्वर्ड लाग्छ कि, अनि त्यही भएर हेर्दिनँ। तर आजको यो स्टोरी सुनेपछि के मलाई पनि कस्तो मोटिभेट भयो कि म जस्तै अरू पनि साना साना भ्लगरहरू हुनुहुन्छ होइन, जसले चाहिँ भर्खर नयाँ नयाँ स्टार्ट गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि कति राम्रो मोटिभेट मिल्छ कि यसबाट चाहिँ।
म चाहिँ जिन्दगीमा पहिलोचोटि माछा बनाउँदैछु। माछा चाहिँ यो फुपूले ल्याइदिएको माछा हो, थोरै छ माछा चाहिँ, अनि हामी धेरै पनि छैनौँ नि त घरमा, अनि त्यही भएर माछाको झोल गराउँदैछु म चाहिँ। अहिलेसम्म गराएकै छैन, अब अन्दाधुन्दा अब बनाउँछु मैले चाहिँ। अनि पहिला पहिल्यैदेखि कि अनि यस्तो माछा मासु ल्याउँदा चाहिँ मम्मीले बनाएको बानी, अब मम्मीको हातको खाएको बानी कि, अनि आफूले बनाएको चाहिँ मन नपर्ने।
यहाँ चाहिँ टमाटर मसला ठिक्क बनाएर राखेको छु। अनि यो प्याज सिद्धै गएछ कि घरमा, अनि त्यही भएर प्याजको सट्टा चाहिँ यो छिपी राखिदिन्छु मैले चाहिँ।
गाइज, हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो हैन, लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye.